दर्शक महानुभावहरू नमस्कार। तपाई हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर। म बोल्दैछु टेकबहादुर केसी। केही दिन अघि 6 दिनसम्म सम्पर्कविहीन रहेर अन्तिममा मृत अवस्थामा फेला परेका बालकृष्ण चन्दको यति बेला पोस्टमार्टम रिपोर्ट भइसकेपछि घरमा ल्याएर हिन्दू संस्कार र सामाजिक परम्परा अनुसार अन्तिम दाहासँस्कार गर्ने कार्यक्रम भइरहेको छ। उनी भर्खर 26 वर्ष लागेका कलिलो युवा थिए। उनका एक छोरा र एक छोरी छन् भने श्रीमती माइतीमा बस्दै आएकी छन्। घरमा भने बुढी आमा एक्लै छन्। छोरा आउला भन्ने आशमा खाना पकाएर राखेकी आमाको छोरो फर्किने आशा निराशामा बदलियो। बुढी आमाको बुढेसकालको सहारा गाउँको अब्बल युवा, इमान्दार र सोझो, कसैको साथी, घरको खम्बा, घरको जिम्बा, बालबच्चाको काँध सबै आज चकनाचुर भयो। घटनाको दृश्य हेर्दा शङ्कास्पद र निकै कहाली लाग्दो घटना छ। यो कहाली लाग्दो शङ्कास्पद घटनाले यति बेला सल्यान जिल्ला नै त्रसित बनेको छ। गाउँ समाज शोकमा डुबेको छ। आफन्तहरू बेहोस भइरहेका छन्, चिच्याइरहेका छन्, कराइरहेका छन्। मिल्ने भए त फर्काउन हुन्थ्यो नि, अब सधैँका लागि अस्ताए। साना बालबच्चाको काँध गुम्यो, माया गुम्यो, भरोसा गुम्यो। बाबा भनेर चिन्न नपाउँदै बाबाको मायाबाट टाढा हुनु पर्यो। हातमा खेलौना बोकेर बाबाको काँधमा चढ्ने बेला हातमा दागबत्ती लिएर आफ्नै बाबालाई कहिल्यै नआउने गरी अन्तिम विदाई गर्दैछन्। यो कस्तो भाग्यको खेल। एक छोरा र एक छोरी भएकी बुहारी झगडा गरेर माइतीमा बस्दै आएकी छन्। अब घरमा एउटी एकल बुढी आमा मात्र छिन्। कसरी उनले दिन बिताउलिन्, कसरी रात बिताउलिन्, कसको सहारामा बाँच्लिन्। दिदी बहिनीहरू चिच्याउँदै कराउँदै फर्केन भाइ भन्दै हार गुहार गरिरहेकी छन्। हाम्रो भाइलाई छिया छिया पारेर टुक्रा टुक्रा पारेर मार्ने अपराधीलाई यही आगोमा हाल्नुपर्छ भन्दै उता भाइ गुमाएको पीडाले आँसु झारिरहेकी छन् भने उता भाइको न्यायको पक्षको लागि पनि चिच्याइरहेकी छन् बिचरा दिदीबहिनीहरू।
घटनाको दृश्य हामीले पनि अवलोकन गरेका थियौँ। शरीरका अङ्गहरू टुक्रा टुक्रा पारेर खुट्टाहरू त भेटिएका पनि छैनन् अझैसम्म। यसरी दर्दनाक घटना घटाउने अपराधीको छिटोभन्दा छिटो पत्ता लागोस् र हदैसम्मको कारबाही होस् र यो चिच्याहट, यो आँसु बुढेसकालको आँसुले न्याय पाओस्। अपराधीले त आँसु खसाल्यो खसाल्यो, नेपालको कानुनले, हाम्रो जिल्लाको कानुनले यी दिदीबहिनीको, यी अबोध बालकको र यी बुढेसकालका सिउँदो फुलेका बुढी आमाको आँसु पुछिदेओस्। यस्तो दर्दनाक आपराधिक घटनामा नेपालको सरकार, हाम्रो सल्यान जिल्लाको कानुनले कुनै पनि हेलचक्राइ नगरी तत्काल अपराधी पत्ता लगाई हदैसम्मको कारबाही गरी नेपालमा पनि कानुन छ है, सल्यानमा पनि अपराधी पत्ता लाग्छन् है भन्ने एउटा उदाहरण दिनेछ र यी अबोध बालक र यो पीडित परिवारको न्याय दिनेछ भन्ने आशा र भरोसामा छौँ। मृतक आत्माप्रति चिर शान्तिको कामना गर्दछौँ। यो शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ। यो दर्दनाक कथा, यो दर्दनाक व्यथाको भिडियोबाट हामी पनि ओझेल पर्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
उठ बोलेन।
लैजानु न माथि।